जनवरी 5। म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। यशायाह 41:10। नयाँ जन्मेपछि पाप गरिएमा अथवा परमेश्वरप्रतिको कर्तव्यमा कुनै न कुनै गल्ती भइगए शैतान आएर भन्छ, अब तिमीलाई परमेश्वरले प्रयोग गर्न सक्दैनन्, अब सबै कुरा सकियो, तिमी चर्को स्वरमा गीत गाउने गर्थ्यौ, प्रचार गर्थ्यौ र घमण्ड गर्थ्यौ, हेर तिमी कसरी लड्यौ। यदि तपाईँले त्यस्ता शब्दहरूमा ध्यान दिनुभयो भने तपाईँ निराश हुनुहुनेछ र तपाईँ आत्मिक रूपमा असफल हुनुहुनेछ। तर यदि तपाईँ नम्र बनेर नयाँ तरिकामा प्रभुलाई समर्पण गर्न र उहाँको आज्ञा पालन गर्न तयार हुनुहुन्छ भने परमेश्वर अझै पनि तपाईँलाई प्रयोग गर्न इच्छुक हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, तिम्रो मूर्खता र धेरै असफलता हुँदाहुँदै पनि तिमी मेरो दास हौ, मैले तिमीलाई धपाएको छैन। हामी तल खस्दा कसैले त हामीलाई उठाउन आवश्यक छ। हाम्रो कमजोरीमा उठ्ने शक्ति छैन। प्रभु भन्नुहुन्छ, म तिमीलाई मद्दत गर्नेछु र तिमीलाई समर्थन गर्नेछु। पतित अवस्थामा हुँदा प्रभुले तपाईँलाई पीडा र निराशामा छोड्नुहुने छैन। उहाँ तपाईँको छेउमा उभिनुहुनेछ र तपाईँको हात समात्नुहुनेछ। नदी पार गर्दा वा तपाईँलाई खतरनाक बाटोबाट हिँडिरहेको बेला एक शक्तिशाली व्यक्तिले तपाईँको हात समात्नुपर्छ भन्ने विषयमा तपाईँ निश्चित हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, जब म तिमीलाई कुनै खतरामा देख्छु, म तिमीलाई तिम्रो हात समाएर तिमीलाई पार गराउनेछु। यसरी यी प्रतिज्ञाहरूले हामीलाई पनि प्रलोभन र परीक्षाहरूको समय पार गर्न मद्दत गर्छ। यो पनि नभुल्नुहोस्, प्रभुको हात चाहिँ धार्मिकताको हात हो। तपाईँको असल कर्मले गर्दा तपाईँलाई परमेश्वरले सहयोग गर्छन् भनेर नसोच्नुहोला। हरेक बिहान प्रभुलाई भन्नुहोस्, प्रभु येशू, तपाईँ मेरो जीवन र धार्मिकता हुनुहुन्छ। म मेरा गुणहरूमा भर पर्दिनँ, म तपाईँको जीवनमा भरोसा गर्छु। मेरो धार्मिकता होइबक्सियोस्। त्यसपछि प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। आजको दिन आशिषमय बनोस्। प्रभुले तपाईँलाई सहायता गरेका हुन्। आमेन।